안녕하세요 여러분। सुरु गरौँ आज अहुई 2 है, यो च्याप्टर 21 को अहुई 2 मा सिन्छे शरीर मित तथा भनेको छुङसाङ लक्षणहरू भइहाल्यो, त्योसँग सम्बन्धित अहुईहरू छ। शरीरका पार्टहरूको बारेमा त त्यस्तो खासै गाह्रो पार्टहरू केही पनि छैन, सबै सजिलो छ। सुरुमा यता साइडमा हेरौँ, मरी टाउको पनि हुन्छ, कपाल पनि हुन्छ, दुइटैलाई मरी भन्छ है। मरिरुल छारुदा भन्यो भने हाम्रो रौँ अथवा कपाल काट्नु भन्ने हुन्छ भने मरी भन्यो भने टाउको मात्रै भन्ने हुन्छ, यो दुईटा कुराहरू हुन्छ है। सो खुई कान भइहाल्यो, अलगुल नाथ आनम्यन अनुहार, यी भनेको दाँत भइहाल्यो, इप भनेको यो इप भनेको चाहिँ मुख हो भने अर्को इप भनेको चाहिँ पात हो, खो नाक भइहाल्यो, नुन भनेको आँखा। अनि यतातिर यो चाहिँ सबै भइसक्यो है। योभन्दा मुनिहरू चाहिँ यहाँ चाहिँ यसलाई भन्छ मोक है, यसलाई भन्छ मोक। यहाँ मोक चाहिँ दिएको छैन रहेछ, मोक भनेको घाँटी है, मोक भनेको घाँटी भयो। खासुम भनेको चेस्ट भइहाल्यो है, के भन्यो खासुम भनेको चेस्ट भइहाल्यो। अक्के काँध, फाल पाखुरा, हरी कम्बर, सोनमुख भनेको हातको नाडीहरूलाई सोनमुख भनेर भन्छ है, सोनमुख। अनि मोम भनेको शरीर, फे भनेको पेट भइहाल्यो। यसलाई चाहिँ अब हामी पानी जहाज पनि भन्छौँ, उता नासपति पनि भन्छौँ, अब त्योतिर जाने हो भने है। ल अनि त्यसपछि गएर सोनगाराक है, सोनगाराक भनेको हातको औँलाहरूलाई सोनगाराक भन्छ। अनि सोनथोप भन्यो भने हातको नङ है, नङलाई चाहिँ सोनथोप भन्छ। सोनथोप भनेको हातको नङ है, सोन भनेको हात, सोनथोप भनेको हातको नङ भइहाल्यो है, सोनथोप भनेको ल हातको नङ भइहाल्यो। थारी खुट्टा अथवा पुल भइहाल्यो। फालमोक भनेको गोलीगाँठालाई फालमोक भन्छ है, फालमोक भनेको गोलीगाँठा भयो। मुरुप घुँडा भइहाल्यो। फाल भनेको यो फाल भनेको चाहिँ पैतला हो है, यो अर्को फाल चाहिँ यो चाहिँ पाखुरा भयो, यो फाल चाहिँ के हो त पैतला हो। ओके ल यो एकदम नर्मल नै भइहाल्यो, सजिलै भइहाल्यो, यस्तो के छ नि। यहाँ तलपट्टि बरु लक्षणहरू छ, लक्षणमा हेरौँ है, हामीले ध्यान दिनुपर्ने लक्षण। म तपाईँलाई भोलिको क्लासमा अथवा पर्सि हाम्रो भोलिको सायद 22मा गएर के के लक्षणहरू, दुईवटा लक्षण जोड्दा पनि बिचमा चाहिँ असास लाउने भन्ने कुराहरू त्यहाँ भनिदिन्छु। नभए चाहिँ जहिले पनि दुईवटा लक्षण आयो भने गोल आउने हो कि बिचमा, असास नलाउने। किन भन्दाखेरिमा जस्तै टाउको दुख्यो अनि पेट दुख्यो, अब टाउको दुखेर पेट दुख्यो भन्न मिल्दैन क्या हामीले होइन, त्यो दुईटाको सम्बन्धै हुँदैन। अब त टाउको दुख्दैमा पेट दुख्ने अथवा पेट दुखेरै टाउको दुख्ने भन्ने हुँदैन नि त। सो यो भएर केही केही कुराहरू यस्ता छन् जस्तै खाम्गिए खल्लिँदा खिचिमुल आधा है, खाम्गिए खल्लिँदा रुगा लाग्नु, खिचिमुल आधा भनेको खोकी लाग्नु। यो रुगा खोकी चाहिँ बिचमा चाहिँ सम्बन्ध छ भन्ने गर्छ कि, त्यही भएर कोरियामा खाम्गिए खल्लिगो नभएर खाम्गिए खल्ल्या छ खिचिमुल यस्तो भन्छ कि, यो चिज चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यहाँ सर हेरौँ त, खाम्गिए खल्लिँदा भनेको रुगा लाग्नु, खोकी लाग्नु, कोल्ड लाग्नु, चिसो लाग्नु भनेको है। मरिगा आफुदा टाउको दुख्नु भइहाल्यो है, मरिगा आफुदा भनेको टाउको दुख्नु, फेगा आफुदा पेट दुख्नु भइहाल्यो। थारीरुल थाछिदा भनेको खुट्टामा चोट लाग्नु। अब यदि यही चिज तपाईँले पुरानो बुकमा गएर हेर्नुहुन्छ भने फुरजिदा भनेको छ, थारीरुल फुरजिदा खुट्टा भाँचिनु भन्ने चित्र सेमै छ, तर खुट्टामा चोट लाग्नु, खुट्टामा घाउ लागोस्, चोट लागोस् अथवा खुट्टा चाहिँ मर्कियोस् है, यो पिदा भन्छ क्या अझ खुट्टा मर्किनुलाई त फालमोगी पिदा भनेको गोलीगाँठा मर्किनु भन्छ कि, पिदा भनेको मर्किनु भन्ने हुन्छ है। थारीरुल थाछिदा चोट लाग्नु, फुरजिदा पनि के हुनु भाँचिनु, चोट लाग्नु भनेको है। नुनब्यङ भनेको आँखाको रोग, हिजो पनि हामीले भन्यौँ नुनब्यङ्गी नादा भनेको हेर्नु त आँखा कस्तो रातो रातो भएको। अनि नुनी पाल्का के हादा भन्यो भने आँखा रातो हुनु भनेको के, हामीले पाल्गानसेक भनेर पढ्थ्यौँ नि, अनि पाल्का के भनेको रातो हुनु भनेर चाहिँ त्यसरी हामीले भन्न सक्छौँ है। अनि वन्जा भनेको यो वान्जा भनेको चाहिँ बिरामी, मैले तपाईँलाई हिजो पनि भनिदिएँ। फ्याङ्जा भनेको पनि बिरामी है। अनि छिलब्याङ भनेको पनि रोग हुन्छ है, यो फ्याङ भनेको पनि रोग हुन्छ, अनि छिलब्याङ भनेको पनि रोग हुन्छ है। फ्याङ पनि रोग, छिलब्याङ पनि के हो रोग। अनि त्यसपछि गएर यो छिलब्याङजा भन्यो भने रोगी व्यक्ति के होइन, पेसेन्ट भन्छौँ नि हामीले, त्यही हो है। फ्याङजा पनि बिरामी, वान्जा पनि बिरामी, छिलब्याङजा पनि के हो त बिरामी भनेको है। त्यसपछि उन्जन हादा भनेको ड्राइभिङ गर्नु, अनि उन्जन हादा भनेको ड्राइभिङ गर्नु भयो। र छादा भनेको चिसो हुनु अथवा भरिनु, दुइटै हुन्छ है, चिसो हुनु अथवा भरिनु भनेको है। ल अब तलपट्टि हेरौँ त, खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची थेवारुल वान्सङ आस्यो भनेको छ। यो चिजलाई हेरौँ। अब फोगीमा अधिगा आफायो भन्छ, कहाँ दुखेको छ अथवा बिरामी के हुनुभयो भनेर सोधेको के।
यदि हामी हस्पिटलमा गयौँ अनि डक्टरले अधिका फुलफेन हाँस्यो अथवा अधिका आफायो भन्छ भने उसले सोधेको तपाईँलाई के भयो है, तपाईँलाई के भयो, कहाँ दुखेछ, तपाईँलाई लक्षण के छ भनेर सोधेको जस्तै है कोरियनमा चाहिँ त्यसरी सोधेको मरिगा आफायो टाउको दुख्या छ भन्न खोजेको है, अथवा टाउकोमा हात छ टाउको दुख्या छ। अब अधिका आफायो कहाँ दुख्या छ, पेट दुखेछ। कहिलेकाहीँ यही चित्र राखेर अनि त्यसपछि अधिका आफायो भनेर फिनखान राखिदिएर अनि त्यसपछि तलपट्टि अप्सनमा थारिगा थाच्छसयो, मरिगा आफायो अनि सोनुल थेसयो भनिदिन सक्छ के। यो चिज चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब पेटमा हात, पेटहरू यसो दबाउँदैछ भने त्यो चाहिँ के हो त, पेट दुखेको भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल अनि अदिरुल थाच्छसयो, अदिरुल थाच्छसयो भनेको के चिजलाई चोट लाग्यो भनेको अब थारिरुल थाच्छसयो भन्नु पर्यो कि। हामीले भर्खरै यहाँ हेरौँ त, यहाँ अदिरुल थाच्छसयो भनेको अदि ए थाच्छसयो भन्न पनि पायो, अदिरुल थाच्छसयो भन्न पनि पायो है। यो चिज चाहिँ अदिरुल थाच्छसयो, थारिरुल थाच्छसयो खुट्टामा चोट लाग्यो भनेर भनेको। अदिरुल थाच्छसयो, सोनुल थाच्छसयो भन्नु पऱ्यो। अब जल्न त खासमा हात जल्या हो, यो जल्नुलाई थेदा भन्छ, सोनुल थेदा भनेको हात जल्नु हो है, सोनुल थेदा भनेको हात जल्नु हो। तर यहाँ चाहिँ अदिरुल थाच्छसयो क्वेसन चाहिँ कहाँ दुख्यो अथवा कहाँ चोट लाग्यो भनेर सोध्या भएर सोनुल थाच्छसयो भन्नु पर्यो। के भन्नु पर्यो, हात चोट लाग्यो भन्नु पर्यो, हातमा चोट लाग्यो भन्नु पर्यो है। ल यो पनि कम्प्लिट भयो, त्यस्तो गाह्रो केही छैन। नर्मली मिनिङ तपाईँहरूले पढ्नु भने त एकदम सजिलो भएर। यो जिमासेलाई के भन्ने होइन, नगर्नुहोस् के, सकियो कुरा। कसैलाई पनि केही कामहरू नगर्नुहोस् है भन्नु पऱ्यो भने त्यो चाहिँ के हो त, जिमासे हो के है। कसैलाई पनि कुनै पनि काम नगर्नुहोस् भन्नु पऱ्यो भने त्यो नै के हो, जिमासे हो। अब जिमासेलाई यसो हेर्ने हो भने हेर्नुहोस् त, जिमासे भनेको खासमा कहाँबाट आएको अरे, यो मालदा भनेको गर्नु है। मैले हिजो पनि सायद लेखाइदिएँ जस्तो लाग्छ। हादा भन्नु र यो मालदा भनेको गर्नु दुईटा चाहिँ फिसुदो है। सोध्न त सोधेको छैन आजसम्म, तर अब नसोध्ला सायद। मालदा र हादा भनेको गर्नु, अनि यसकै अगाडि जी आयो भने जीको मतलब नेगेटिभ हो। जी मालदा भन्यो भने नगर्नु, जी मालदा भन्यो भने नगर्नु। अब यो जी मालदामा सेयो उसेयो लाउनु पर्यो भने ल पनि हट्छ दा सँगसँगै होइन। त्यति बेलामा के भयो त, जीमा सेयो नगर्नुहोस् भन्यो, सेयो उसेयो गर्नुहोस्, जीमा सेयो नगर्नुहोस् भनेको है। कसैलाई पनि केही कामहरू नगर्नुहोस् भनेर आदेश दिँदा चाहिँ के गरिन्छ, जीमा सेयो प्रयोग गरिन्छ। अब त्यसलाई हेरौँ है। ल जिमा सेयो नुन, जिमा सेयो चाहिँ थोङसा ए पुच्छ क्रियामा टाँसी है, थोङसा ए पुच्छ क्रियामा टाँसी अत्तन हेङदोङ कस्तो पनि अथवा कुनै पनि क्रियाकलापहरूलाई हाजीमाल भनेको जिमाल भनेको के हो अरे नगर्नु के, हाजीमाल गसुल नगर्ने कुरालाई योछङ हागना अनुरोध गर्ने अथवा योछङ हादा योगु हादा भनेको के हो त अनुरोध गर्नु हो नि त। अनुरोध गर्ने अथवा अत्तन हेङदोङुल कुनै पनि क्रियाकलापहरू कुनै पनि यो हामीले भन्छौँ नि कुनै पनि कामहरू एक्सनहरू चाहिँ हाजी मोत हादोरो गर्न नसक्ने गरी खुम्जी हाल्ते साइङन्दा, खुम्जी आधा भनेको निषेध गर्ने के, तपाईँ यो काम गर्नै सक्नुहुन्न भनेर कसैलाई चाहिँ प्रोभाइड गर्ने बेलामा है, प्रोभाइडेड भन्छौँ नि हामीले, खुम्जी गर्ने बेलामा निषेधित गर्ने बेलामा हामीले जिमासे प्रयोग गर्नुपर्छ। अब आफूले आफूलाई नगर्नु, जस्तै यो खाना नखानुहोस् आफूले आफूलाई त भन्दैन, अरू मान्छेलाई थारुन सारामेगे अतन इरुल हाजी माल्लागो गसुल यो छङ हागना अतन हेङदङ हाजी मत हादरो खुम्जी हाल्तेनु साइङ हाल्छु। ल योगी ए यहाँ चाहिँ आन्ताबाट आन्जी मासे नबस्नुहोस् के, यहाँ नबस्नुहोस्, यहाँ बस्न के छ त मनाइ छ भने जस्तो भयो के। सिनबारुल सिन्गो जुत्ता चप्पल लगाएर हाङ ए कोठामा थुर खाजी मासे हो, भित्र नजानुहोस् है, भित्र जाने कुरा टोटल्ली प्रोभाइडेड छ, भित्र नजानुहोस् जुत्ता चप्पल लगाएर भन्न खोजेको। नुनी मानी ओल्तेनुन हिउँ धेरै आउने बेलामा चाहिँ थुङसानुल हाजी मासे हो, थुङसान नगर्नुहोस्, हाइकिङ नगर्नुहोस्, चिप्लिन सक्छ भन्ने कुराहरू यो चाहिँ नगर्नुहोस् है भनेर चाहिँ यसरी कसैलाई अनुरोध गर्ने बेलामा अथवा टोटल्ली चाहिँ के गर्ने बेलामा प्रोभाइडेड गर्ने बेलामा। अब यस्तो हेर्नु, एउटा यहाँ चाहिँ बस्नै हुन्न भन्यो, यहाँ चाहिँ नजानुहोस् भन्नुको मतलब जानै नमिल्ने भन्ने छैन है, नजानुहोस् भन्ने नि यो एउटा रुल्स भयो। अनि यहाँ पनि थुङसान नगर्नुहोस् भन्नुको मतलब तपाईँ सकेसम्म नगर्नुहोस्, यो छङ भयो। अब यो खुम्जी नै चाहिँ होइन कि अब मर्न मन लाग्यो भने त जाऊ क्यारे मर, कसलाई रोक्ने र भन्ने जस्तो कुरा हो कि यो चाहिँ है। थुङसान भनेको त्यस्तो, थुङसान भनेको नगर्नुहोस् भन्नुको मतलब एउटा चाहिँ नगर्नुहोस् भनेर कसैलाई चाहिँ रिक्वेस्ट गरे हुन्छ भने कसैलाई एकदम त्यो नै के हुन्छ त त्यो निषेध नै हुन्छ, गर्नै नमिल्ने हुन्छ कि त्यो कुरा। जस्तै पार्किङ नगर्ने ठाउँमा पार्किङै नगर्नु भन्ने हुन्छ होइन, त्यो कुराहरू। ल ओभर स्पिड नचलाउनुहोस् भन्ने हुन्छ, अब चलाउनु मन लाग्यो उसले चलायो भने चलायो त ठिकै छ त अनि होइन, नगर्न मिल्ने चिजहरू हेङदोङ र यो छङ र त्यसपछि गएर हामीले खुम्ची गर्ने हो, दुईवटा कुरामा जी मासे प्रयोग गर्ने हो। त्यही कुराहरू यहाँ खुरिमुल फोगो चित्र हेर्ने, फोगिवा खाच्छी उदाहरण जस्तै मुन्जाङ वाक्यलाई वानसङ्गासे हो कुरा गर्नुहोस् है। यहाँ यो चाहिँ बरफको यो आइसहरू हो है, यसलाई अरुम भन्छ बरफलाई। अब अरुमहरू यहाँ भइहाल्यो। अब यही चिजहरू यहाँ के भन्नुहुन्छ भने त मोगी आफूम्यन घाँटी दुख्यो भने, छादा अथवा छागाप्ता भनेको चिसो हुनु, छागा उन भनेको अब चिसो है। यही उसले नै लेखिदिए, खासमा त यो क्युभिएसटी प्लस न र उन लायो भने यो केमा आउँछ, ठ्याक्कै नाउनमा आउँछ कि होइन, न र उन लायो भने नाउन के, चिसो हुनुबाट चिसो मात्रै भयो कि होइन। मोगी आफुमेन घाँटी दुख्यो भने छागा उन चिसो छुसुरुल जुसलाई मासिजी मास्यो नपिउनुहोस् भने जस्तै यो उदाहरण भयो। अब हामीले यहाँ हिँडिरह हेर्नुहोस् त, व्यायाम गरिरह नि, यहाँ पछाडि उन्दोङ आधा पनि छ। मानी फिगोन हाम्यन धेरै थाक्यौ भने अथवा धेरै थकाइ लाग्यो भने उन्दोङ हादाबाट उन्दोङुल हाजी मास्यो अथवा उन्दोङ हाजी मास्यो, व्यायाम नगर्नुहोस् है। अनि दुईमा हेर्नुहोस् त, फेगा आफुमेन पेट दुख्यो भने डट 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 भनेको छ, मेउन मेप्ताबाट मेउन पिरो उम्सिगुल मक्ता खाना खानु, मेउन उम्सिगुल मक्ची मास्यो नखानुहोस् भन्नु पऱ्यो कि। यदि पेट दुख्या हो भने तपाईँ पिरो खाना नखानुहोस् है। तिनमा नुनी आफुमेन आँखा दुख्यो भने टेलिभिजनुल खोजी मास्यो है, टेलिभिजन नहेर्नुहोस् भन्नु पऱ्यो कि, नभए टेलिभिजनुल सिछङ हाजी मास्यो टिभी नहेर्नुहोस् है। टेलिभिजन खोदा पनि हुन्छ, टेलिभिजन सिछङ पनि हुन्छ। हामीले त्यो 18 को छङ्गोमा पढेकै थियौँ, तपाईँहरूलाई थाहा छ त। र अस्तिको इक्जाममा पेपरमा पनि थियो, इक्जाममा क्वेसनमा पनि थियो, त्यो चिज फर्स्ट एक नम्बरमै थियो, तपाईँहरूले ख्याल गर्नुभयो होला है। दुईमा खुरिमुल फोगो फोगिवा खाची थेवाहरू अनुसंग आशय भनेको छ। एकमा काटा छ, खाना नपकाऊ भन्न खोजेको के, सोनुल थाच्छा सय रे, के भयो हात चोट लाग्यो रे के, थाच्छिदा भनेको चोट लाग्नु हो, सोनुल थाच्छा सय हातमा चोट लाग्यो। खुरम त्यसो भने ओनुरुन आज योरिरुल हाजी मासे हो, आज खाना नपकाउनु। कस्तो सजिलो हो नि त, हात चोट लाग्यो भने खानै पकाउनु नपकाउनु भन्दो रहेछ, बस सजिलो छ नि होइन। र खुरम त्यसो भने उनुरुन योरी हाजी मास्यो आज खाना नपकाउनुहोस्। यो त उदाहरण भयो, हामीले बनाउनु पर्ने है। अब हामीले बनाउनु पर्ने ठाउँमा यहाँ चाहिँ नुहाइरह ननुहाउ भन्न खोजे अब है। छुसारुल माजा सयो, के गरेर रे मैले सुई लगाएँ भनेको क्या। अब तपाईँहरूलाई पनि थाहा होला, हस्पिटलमा गएर तपाईँले सुई लगाएको दिनमा ननुहाउनु होला छिट्टै भन्छ पनि डक्टरले, त्यो कुरा तपाईँले ख्याल गर्नुभएको छ या ख्याल गर्नुभएको छैन। नाले भन्छ खुरम सुई लगाउनु भएको हो भने है, खुरम भनेको त्यसो हो भने अनुरुन आज स्यावा हाजी मास्यो है। स्यावा हादा र मोग्योग हादा भनेको नुहाउनु। अब तपाईँहरू त मोग्योग हाजी मास्यो भन्नुहुन्छ भने ठिक छ, मोमुल सित्ता भनेको पनि शरीर धुनु पखाल्नु हो, मोमुल सिच्ची मास्यो भन्नुहुन्छ भने ठिक छ, नभए स्यावा हाजी मास्यो नुहाउनुहोस् है भनेको के है। दुईमा सुरुल मास्य सयो, रौसी पिसाके रे के, अब दारू खायो रे है, दारू खायो भने चाहिँ ड्राइभिङ नगर भने खुरम त्यसो भने उन्जन हाजी मास्यो, खुरम त्यसो भए उनुरुन आज चाहिँ उन्जन हाजी मास्यो। ल दारू पिएकै हो भने त के नगर, ड्राइभिङ नगर। त्यस्तै थारीगा मानी आफायो, खुट्टा धेरै दुखेर, यिनीहरू के गर्दैछन् सान्छेक, यहाँ काटा छ अब सान्छेक नगर। खुरम त्यसो भने सान्छेक हाजी मास्यो, सान्छेक नगर्नुहोस् है। अब यतापट्टि अझै छामुल मोच्छादा, छामुल मोच्छादा भनेको निन्द्रा नपर्नु अथवा निधाउनै नसक्नु भनेको के, छामुल छादा निधाउनु, छामुल मोच्छादा निन्द्रा नलाग्नु अथवा निधाउनै नसक्नु है। यो छामुल सल्छी गिदा भनेर पढेको थियौँ हामीले, तपाईँलाई थाहा होला, 4 लेसन या 5 लेसन कता सायद है, त्यो 7 लेसनमा सायद है, त्यो उसमा एरुममा चाहिँ छामुल सल्छी गिदा भन्ने चाहिँ निन्द्रा नपर्नु अथवा निदाउन नसक्नु भन्ने थियो होइन। त्यही चाहिँ अझै फामुल मच्छाशय, हिजो राति सुत्नै सकिनँ खुरम त्यसो भने उनीहरू आज कफी रुल मासीजी मास्यो। त्यो कफीले गर्दा मान्छे निदाउँदैन भन्ने हाम्रो एउटा थियो नि, तर मैले कफी पिएँ भने खत्रै निदाउँछ मेरो केसमा है। फेरि तपाईँ लाग्दैन निन्द्रा चाहिँ, धेरै पढ्ने मान्छेहरू, राति बस्ने मान्छेहरू कफीको सहारा लिएर पढ्छन् भन्ने चाहिँ मैले सुने, तर मैले चाहिँ कहिले युज गर्नु ठिकै छ। ल थेवा 2 हेरिदिउँ नि त, थेवा 2 हेरिदिउँ, त्यस्तो गाह्रो केही छैन। ल उइसा डाक्टर र छायासीका कुराकानी छन्। अनि मैले पहिला पनि भने होला, यो डाक्टर र बिरामीको कुराकानी हो कि औषधि पसलको औषधिवाला मान्छेको हो कि बिरामीको भन्ने कुरा कसरी पत्ता लगाउने भन्ने कुरा थाहा होला। डाक्टरले कहाँ दुख्यो, कसरी दुख्यो, म यो यो औषधि लेखिदिन्छु भनेर डक्टरले भन्छ भने, अनि त्यो औषधि पसलेले चाहिँ यो औषधि यति बेला यति बेला खाऊ, यसरी खाऊ, खानापछि खाऊ, खाना अघि खाऊ भन्ने कुराहरू चाहिँ बताउँछ कि। त्यो दुईटा कुराहरूको कन्भर्सेसनमा हामी मान्छे कहाँ छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। ल, उइसा पनि डक्टर, फाक्सा पनि डाक्टर है, फाक्सा पनि डक्टर नै हो है, उइसा पनि डाक्टर हुन्छ, फाक्सा पनि डाक्टर नै हुन्छ। अधिका आफूसे हो। अब कहाँ दुख्नुहोस् भने होइन, कहाँ दुख्या छ भनेर सोधेको भए अब यो चाहिँ नोफिमाल हो कि, एकदम उच्च, एकदम त्यो बक्सिनु जस्तो लगाएर बोलेको, कहाँ दुखी बक्स्या भनेको, अब तपाईँलाई कहाँ गाह्रो भयो भनेको है। ल, मोगी नमु आफूगो, घाँटी धेरै दुख्यो र मरिदो आफायो। हेर्नुहोस् त, दुईटा लक्षण छ कि, एउटा घाँटी दुख्या रहेछ, अर्को उसको के रहेछ त टाउको दुख्या रहेछ। अब हेर्नुहोस् है, यहाँ बिचमा चाहिँ आफास किन लागेन भन्ने कुरा बुझ्नु होला। घाँटी दुखेर कपाल दुख्यो भन्ने बेला त मिल्न त मिल्न गयो जस्तो लाग्छ कि नेपालीमा, तर टाउको दुख्ने छुट्टै लक्षण हो, घाँटी दुख्ने छुट्टै लक्षण हो कि। अब यो घाँटीको कारणले टाउको दुख्या पनि होइन, टाउको कारणले घाँटी दुख्या पनि होइन, त्यही भएर बिचमा आफूको लाग्यो, आफास लागेन। यस्ता कुराहरू ख्याल गऱ्यो भने त इजी भइहाल्यो। ल, यो जुन आजभोलि खाम्गी भन्जागा मानायो, रुगाखोकीका बिरामीहरू धेरै छन् भनेको के, चिसोको कारणले चिसोले समातेका बिरामीहरू के छन्, धेरै छन्। अन्जे बुत्थ आफू सेसयो, कहिलेदेखि तपाईँको यो घाँटी दुख्ने टाउको दुख्ने कहिलेदेखि भएको भनेर सोध्दैछ। अझै बुत्थ आफासयो, हिजोदेखि दुखेको थियो भनेको के, अथवा हिजोदेखि सुरु भयो भन्नु खोजेको है। उसले भन्यो छबाङ जनुल थुरिल के हो, औषधि पुर्जी लेखेर दिनेछु रे है। छबाङ जनुल थुरिल के हो, मैले औषधि पुर्जी लेखेर दिनेछु। यागुल थुसीगो, औषधि खाएर तातो थान मुरुल मानी थुसे हो, तातो पानी अथवा न्यानो पानी के गर्नुहोस् त धेरै पिउनुहोस् है। अलिकति एकदम हट वाटर होइन कि वार्म वाटर भन्छ नि, अलिकति हल्का मन तातोलाई चाहिँ तातो ताजा भन्ने हो कि, एकदम तातै हट चाहिँ होइन। औषधि खानुहोस् र त्यसपछि के गर्नुहोस् त अलिकति तातो पानी पिउनुहोस्। खुरिगो, त्यसका साथसाथै मारुल मानी हाजी मासे हो, कुराकानी धेरै नहोस्। अब घाँटी दुखाइ चाहिँ किन बोल्नु पर्छ धेरै होइन, हो घाँटी दुख्यो भने अलिकति कुरा कम गर्नुहोस्। ने अलिकति सुन्दा हजुर बुझिन्छ है। अब यति कुराहरू छबाङ्गन थुरिल के हो भन्छ भने यो चाहिँ हस्पिटलमा हो रहेछ है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि। अब यो चाहिँ डक्टरले उ गरेको, यसलाई हामीले छिल्यो आधा भन्छौँ कि, त्यहाँ हामीले हिजो पढाएको थियौँ नि होइन, छिर्यो आधा र छिल्यो आधा भनेर। यो चाहिँ काउन्सिलिङ गर्नु क्या, डक्टरले के भएको कस्तो भएको छ, कहाँ दुखाएको छ, कसरी के कहिले होइन, यस्तो कुराहरू जनाउनलाई यो। ल, जवाब दिएर हेर्नुहोस् भनेको छ। छाया सिनुन अधिका आफायो भन्छ। छायाजीलाई कहाँ दुख्या हो, मोगी आफूको मोग पनि दुखेर त्यसपछि मरिदो आफायो है, दुईटा कुरा दुखेको भयो। छाया सिनुन महसुल हाम्यान आन्दयो, के गर्यो भने हुँदैन रे। अब उसले के गर्नु पर्यो, मारुल मानी हाम्यान आन्दयो, कुरा धेरै गर्यो भने हुँदैन। अरू त सबै औषधि खाऊ भनेको छ, तातो पानी खाऊ भनेको छ, तर कुरा धेरै गर्यो भने हुँदैन भन्ने कुराहरू जनाउँछ है। ल, अब हामी तलपट्टि जाउँ। छेसी थोइन फेवेन वारेङ आयो थेवाए बस्यो भनेको छ। फेगा आफुदा पेट दुख्नु, छान उम्सिगुल मक्ता चिसो खाना खानु। अब गाले भन्छ फेगा आफायो पेट दुख्यो भन्दैछ, नाले भन्छ फेगा आफुमेन पेट दुख्यो भने छान उम्सिगुल मक्ची मास्यो भन्नु पऱ्यो कि चिसो खाना नखानुहोस्। यदि पेट दुख्या हो भने चिसो खाना नखानुहोस्। ने खुरल के हो हजुर त्यस्तै गर्ने छु, तपाईँले जे गर्नुभयो त्यही गर्नेछु भन्नुलाई ने खुरल के हो भन्छ कि होइन। ने खुरल के हो हजुरले भनेको जस्तै म गर्नेछु भनेको। अब थारिरुल थाप्छिँदा खुट्टामा चोट लाग्नु, मानी खत्ता धेरै हिँड्नु। अब गाले भन्नु पर्यो थारिरुल थाच्छा सयो खुट्टामा चोट लाग्यो। नाले भन्नु पर्यो थारिरुल थाच्छा सुमेन खुट्टामा चोट लागेको हो भने मानी खच्ची मासे हो भन्नु पर्यो कि। अब धेरै नहिँड्नुहोस् भन्नु पर्यो। ने खुरल के हजुर त्यस्तै गर्नेछु है, यो भन्नाले हजुर त्यस्तै गर्ने छु। ल, यो काम लाग्ने अभिव्यक्ति युहेन फेवन छ। काम लाग्ने अभिव्यक्ति फुक भनेको मजाले हो है। अस्ति पनि हामीले सायद 19मा पनि पढ्यौँ जस्तो लाग्छ। फुक पुर्याछ भनेर पढ्यौँ, मजाले उमाल्ने भनेर। यो फुक भनेको त्यही हो, मजाले उमाल्ने, मजाले खाने, मजाले आराम गर्ने कुराहरू सबैमा फुक प्रयोग गर्ने हो। फुक मगुस्यो भनेर मजाले खानुहोस् भनेको है। फुक थुस्यो पनि भन्छ, मानी थुस्यो पनि भन्छ। फुक सुइस्यो भनेको के गर्नुहोस् त, तपाईँ मजाले आराम गर्नुहोस् भनेको चाहिए जति आराम गर्नुहोस् भन्नुहोस्। मरिगा नमु आफायो, मेरो टाउको धेरै दुखेको छ, या मक्को औषधि खाएर फुक सुइस्यो एकदम मजाले आराम गर्नुहोस् भनेको के। औषधि खानुहोस् अनि मजाले आराम गर्नुहोस्। ओके, अब हाम्रो छङ्गो मुमा है, त्यस्तो गाह्रो छैन, सजिलै छ छङ्गो मुना पनि, गाह्रो चाहिँ छैन छैन। ल हैन, हाङ्गुके कोरियाको उइर्यो भनेको उपचार, छेगे भनेको प्रणाली। अब यो के भनौँ सिस्टम, प्रणाली है, पद्धति भन्दा पनि हुन्छ, केही फरक पर्दैन। छेगे भनेको पद्धति भन्दा पनि हुन्छ। यो कोरियाको चाहिँ उपचारको पद्धति कस्तो छ त, उपचार कसरी कसरी गरिन्छ त हैन, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है त। ल अब हामी सर हेरौँ त के के रहेछ भन्ने कुराहरू। ल हाङ्गुके कोरियाको फेङ्गोनुन कोरियाको अस्पताल चाहिँ भनेको है, हाङ्गुके कोरियाको फेङ्गोनुन अस्पताल चाहिँ एल्छा पहिलो तह, इच्छा दोस्रो तह, साम्छा तेस्रो तह। अब स्तर भन्दा पनि हुन्छ, अनि त्यसपछि गएर तैँले लेभल भनेको तह भन्दा पनि हुन्छ, केही फरक पर्दैन। प्राइमेरी, सेकेन्डरी र त्यसपछि गएर थर्ड मेडिकल भन्छ के, त्यो तेस्रो तहको भनेको तिनवटा तहको उइरो खिगान उरो है। उइरो खिगान भनेको उपचार संस्था अथवा उपचार केन्द्रको रूपमा नानुमिदा विभाजन गरिन्छ अथवा बाँडिन्छ भयो क्या। कोरियामा हस्पिटलहरू तिनवटा तहमा विभाजन गरिन्छ भनेको। अब तिनवटा तह भनेको के के रहेछ भन्ने कुराहरू बुझ्न पर्यो। इल्छा उइरो खिगान पहिलो तहको उपचार केन्द्र चाहिँ छुरो प्राय ओएरे भनेको बाह्य के, बाहिर सामान्य घाउ चोटपटक हुन्छ नि त्यसलाई भन्छ ओएरे। बाह्य भन्जारुल बिरामीलाई छिर्यो हानुन उपचार गर्ने छागुन सानो ख्युमोए स्तरको, सानो स्केलको सानो स्तरको, थोङ्ने भनेको सामुदायिक, उयोन भनेको क्लिनिक, सामुदायिक क्लिनिक अथवा फोगन्सो स्वास्थ्य केन्द्रहरू मारागो भनिन्छ भन्न खोजेको। यतिमा इन्डिङ गरौँ। अब यति भनेको पहिलो तहको हस्पिटल भन्नाले कस्तो रहेछ भन्दाखेरिमा बाह्य बिरामीहरूलाई काउन्सिल गर्ने कि अथवा हल्का उपचारहरू गर्ने, ट्रिटमेन्टहरू गर्ने, यसो होइन, काउन्सिलिङ गर्ने, यसो चाहिँ नर्मल्ली ट्रिट गर्ने। कस्तो भन्दाखेरिमा कतै चोट लागेको सानोतिनो घाउहरू छ, नर्मल्ली पट्टी बाँध्दा भइहाल्छ, ड्रेसिङ गर्दा भइहाल्छ भने त्यस्ता बिरामीहरूको उपचार गर्ने हस्पिटललाई इल्छामा राखेको रहेछ, पहिलो तहमा राखेर। त्यसमा के पर्दो रहेछन्, सामुदायिक क्लिनिकहरू पर्दछन्। यो उइओन भनेको क्लिनिक हो है, यो उइओन भनेको क्लिनिक हो, थोङ्ने भनेको सामुदायिक भइहाल्यो। सामुदायिक क्लिनिक अथवा फोगन्सो भनेको स्वास्थ्य केन्द्र है, फोगन्सो भनेको स्वास्थ्य केन्द्रहरू मारागो भनिन्छ। र इच्छा दोस्रो तहको उइरोकिगान उपचार केन्द्र भन्नाले चाहिँ फ्योङसाङ सुगा भनेको, यो फ्योङसाङ भनेको हस्पिटल बेड भन्ने हुन्छ है, हस्पिटलको बेड हो। अनि सुगा भनेको सङ्ख्या, हस्पिटलको बेडको सङ्ख्या सरुन्गे भनेको 30वटा भन्दा माथि इसाङइन भएको चोगुम हल्का खुन फेङ्गुल मारामिदा, हल्का ठुलो हस्पिटल भनेर चाहिँ कुरा गरिन्छ अथवा भनिन्छ अरे के होइन। यो ठुलो हस्पिटल भनेर कसरी चिन्ने भन्दाखेरिमा त्यो हस्पिटलको बेड सङ्ख्या अथवा सैया भन्छौँ कि हामीले है, त्यो हस्पिटलको सैयाहरू बेड सङ्ख्या चाहिँ 30 भन्दा के हुनु पर्यो, इसाङ भनेपछि बढी हुनु पर्यो, कम होइन। अब यही चिजलाई हेर्ने हो कि हामीले यस्तो इसाङिन धेरै भनेपछि अब 30 भन्दा कम भनेपछि भएन क्या त्यो दुईमा है, अलिकति ठुलो हस्पिटल भनेर भनिन्छ अरे। ल त्यसपछि हेरौँ इल्छा इच्छा पहिलो र दोस्रो उइरो खिगानेस उपचार केन्द्र अथवा उपचार केन्द्र संस्थाबाट छिल्यो रुल फादानुन्दे उपचार पाए तापनि छुङसाङ लक्षण नात्ता निको हुनु, नाची आनगना निको नहुने अथवा पहिलो र दोस्रो तहको हस्पिटलमा चाहिँ उपचार पाएर पनि हाम्रो लक्षण चाहिँ के हुने, निको नहुने अथवा यो छङमिल खम्सा भनेको के हो भन्दाखेरिमा एउटा चाहिँ ठुलो चेक जाँच भन्छ कि, अझ त हामीले चाहिँ भन्ने बेलामा होल बडी चेकअप भन्दा पनि केही फरक पर्दैन है, एउटा होल बडी चेकअप अथवा ठुलो चेकअप भनेर पनि बुझ्न सक्छौँ है, एउटा ठुलो चेकअप होल बडी चेकअपलाई भनेको है। ल होल बडी चेकअपहरू अथवा फोक्चाभान, यो जटिल खालको एकदम चाहिँ गाह्रो सुसुल अपरेसनहरू के, नर्मल अपरेसन हो भने चिरफार हो भने त मजाले भइहाल्यो, तर हल्का चाहिँ कस्तो त अलिकति जटिल खाले, हल्का जटिल खाले अपरेसनहरू आदि दुङ आदि फेरि हामीलाई आवश्यक भयो भने साम्छा तेस्रो तहको उइरोकिगान उपचार केन्द्रलाई फाङ्गुन हागे भ्रमण गऱ्यो भने हुन्छ अथवा त्यहाँ गएर भिजिट गऱ्यो भने हुन्छ भने। नर्मल हो भने पहिलो र दोस्रोमा भइहाल्यो, यदि पहिलो र दोस्रोमा गर्दा पनि निको भएन भने बल्ल हामी तेस्रोमा जाने, फेरि आफ्नो मन मर्जीले होइन, त्यहाँ चाहिँ पहिलोले र दोस्रोले मैले सकिनँ भनेर एउटा रिफर पत्र दिनुपर्छ, त्यो पत्र लिएर गयो भने मात्रै बल्ल हामी तेस्रो तहको हस्पिटलमा चाहिँ भर्ना हुन पाउँछौँ अथवा त्यहाँ गएर चाहिँ उपचार लिन पाउँछौँ। ल साम्छा उइरो खिगानी तेस्रो तहको उपचार केन्द्र चाहिँ साङ्गुप छोङहाब्यङ भन्छ। साङ्गुप भनेको उच्च स्तरको भनेको, साङ भनेको उच्च भइहाल्यो, खुब भनेको स्तर, उच्च स्तरका रोगहरू भनेको त्यो छोङहाब्यङ भनेको शरीरका रोगहरू। अब उच्च स्तरका रोगहरूको बारेमा छङ्बु सरकारको है, उच्च स्तरको रोगहरूको बारेमा सरकारको फेङ्गा भनेको मूल्याङ्कनलाई है, सरकारको मूल्याङ्कनलाई फोङ्गवाहान थेहेङ पास गरेको अथवा सरकारबाट मान्यता प्राप्त गरेको ठुलो आकारको फेङ्गोनुङ हस्पिटल चाहिँ इल्छा इच्छा पहिलो दोस्रो तहमा चाहिँ फालहेङहान भनेको जारी गरिएको है, फालहेङ हादा भनेको जारी गर्नु, जारी गरिएको छिल्यो उइरोस भनेको अब उपचारको सिफारिस पत्र के, पहिलोमा र दोस्रोमा चाहिँ उपचार गरिएको तपाईँको चाहिँ जारी गरिदिएको, उनीहरूले सिफारिस गरिदिएको, जारी गरिदिएको सिफारिस पत्र हुनु पर्यो कि। रिफर पत्र भन्दा बुझ्दा पनि हुन्छ, सिफारिस पत्र भनेर बुझ्दा पनि हुन्छ, सिफारिस पत्र है, सिफारिस पत्र भनेको ल सिफारिस पत्र चाहिँ इस्सया भयो भने मात्र छिल्योरुल फादुल सिसिन्दा तेस्रो तहमा उपचार पाउन सकिन्छ के। पहिलोले र दोस्रोले उपचार गरेको र उसले जारी गरिदिएको तपाईँको रिफर पत्र हुनु पर्यो, तब बल्ल गएर हामी तेस्रो तहमा अथवा जो चाहिँ 3 नम्बरको थर्डमा गएर हस्पिटल हुन्छ त्यो तेस्रो स्तरको हस्पिटलमा बल्ल हामी उपचार पाउन सक्छौँ। उइरो फी भनेको उपचार खर्च है, हाम्रो हस्पिटल खर्च उपचार खर्च चाहिँ साङ्गुप खिगनुरो उच्च स्तरको संस्थाद्वारा भनेको, साङ्गुप भनेको चाहिँ उच्च स्तर हाई स्तरमा भनेको के, हाई स्तरमा भन्न खोजेको मतलब गाउँको क्लिनिक, त्यसपछि नगरपालिका अस्पताल, त्यसपछि जिल्ला अस्पताल, त्यसपछि प्रदेश अस्पताल भने जस्तै यसरी माथि उच्च स्तरमा जाँदै गर्दा खालसुरोग जाँदै गर्दा ल र उलसुरोग भनेको दही जाँदा अथवा बढ्दै गर्दा भनेको है, ठुलो ठुलो संस्थामा जाँदै गर्दा फिसाजिम्य महँगो हुन्छ र इच्छा र साम्छा दोस्रो र तेस्रो उइरो खिगाने उपचार केन्द्रमा को खेङ्गो अवस्थामा चाहिँ एयागुल हेया बुकिङ गरेर मात्रै छिल्योरुल फादुल सिस्टममा पाउन सकिन्छ। पहिला नै बुकिङ हुनु पर्यो कि है, पहिलो यो 1 नम्बरको जो हस्पिटल छ त्यसमा चाहिँ बुकिङ नभए पनि भयो, तर यो दोस्रो र तेस्रोको अवस्था हो भने पहिला चाहिँ एयाक हुनु पर्यो कि म आउँदैछु, मलाई बेड चाहियो अथवा डक्टर खाली हुनुहुन्छ भने सबै कुराहरूको एयाक हुनु पर्यो, बुकिङ हुनु पर्यो। त्यसो भए मात्र छिल्योरुल फादुल सिस्टमदा हामीले चाहिँ उपचारहरू पाउन सकिन्छ। ओके, यो भयो हाम्रो पहिलो लाइन भइहाल्यो र यिनीहरू अहिले हामीले पछाडि हेर्छौँ, यसलाई हेर्छौँ पहिला है। ल, इच्छन इसिप सान्यन 2024 न्यन ओओल 5 को महिना इसिप इल 20 गते बुधदेखि चाहिँ उयोन इना, उयोन भनेको क्लिनिक अथवा फेङ्गोनेसा हस्पिटलमा चाहिँ छिल्योरुल फादुल्ते उपचार अथवा काउन्सिल पाउने बेलामा फान्दुसी अनिवार्य खनगाङ फोमचुङ भनेको स्वास्थ्य बिमाको कार्ड अथवा सिनमुन्चुङ परिचय पत्र, त्यहाँभित्र के के कुराहरू पऱ्यो भन्दाखेरिमा छुमिन दुङ्नौजुङ नागरिकता, उन्जन मेङ्हजुङ ड्राइभिङ लाइसेन्स, एकगोन पासपोर्ट, वैगुकिन दुङ्नौजुङ विदेशी दर्तापत्र। सिनमुन्जुङभित्र यो चारवटा कुराहरू पऱ्यो कि परिचय पत्र चाहियो कि त बिमा गरेको रकम कार्ड चाहियो कि त्यो बिमा कार्ड है। त्यस्तो भयो भने खाजीको खाया हामीलाई लिएर जानुपर्छ अथवा जानै पर्छ अरे के, या हामीलाई भनेपछि सकियो, नत्र उपचार पाइन्न के। 2024 5 को महिना 20 गतेदेखि कोरियामा लागू गरे कि यदि हामी नर्मल क्लिनिकमा अथवा हस्पिटलमा उपचार पाउने हो भने हामीसँग भएको कि त बिमा कार्ड चाहियो कि त हामीसँग सिनमुन्जुङ हुनु पऱ्यो कि परिचय पत्र। अब कोरियामा हामीसँग हुने भनेको कि एकगान हो कि ओइकुकिन दुङ्नुजुङ। अब कतिपयले उन्जन मेङ्गजुङ पनि निकाल्छन्, ठिक छ, तर नागरिकता दिने कुरा भएन। यो तिनवटा कुराहरू लिएर हामीले के गर्नुपर्छ, लिएर जानुपर्छ अथवा जानै पर्छ। मैले बिर्सिएँ, मसँग छैन भने उपचार पनि पाएन के त्यो मान्छे, यो कुराहरूको हुनु पर्यो। खुरेया त्यसो गर्यो भने मात्र खनगाङ फर्म स्वास्थ्य बिमाको खुब्य भनेको पैसालाई अब यहाँ चाहिँ तलब नभनेर अब खुब्य पैसालाई छग्यौँ फादुल सिस्टमदा लागू पाउन सकिन्छ कि। यदि हामीले चाहिँ बिमा गरेका छौँ तर केही पनि लिएनौँ, हामीले बिमा गरेर पनि सिनमुन्जुङहरू लिएनौँ भने हामीले बिमाबाट केही पनि पैसा पाउँदैनौँ कि। यदि हामीले सिनमुन्जुङहरू लियौँ भने बिमा गरेर भने त्यो बिमामा आउने पैसा जो छ नि त्यो चाहिँ हामीले लागू पाउन सक्छौँ, ए बिमा गरेर रहेछ भनेर चाहिँ त्यहाँबाट चाहिँ छुट पाउन सक्छौँ कि, यो कुराहरू भन्नु है। ल अब एकचोटि यहाँ हेरौँ, मोमी आफूमेन शरीर दुख्यो भने मन्ज सुरुमा त शरीर दुख्यो भने सुरुमा उही ओने खाम्निदा क्लिनिकमा जानु पर्यो कि। सुरुमा चाहिँ शरीर दुख्दैमा ठुलो हस्पिटलमा गइहाल्ने भन्ने होइन, सुरुमा क्लिनिकमा जानु पर्यो। छन्मुन बुनिया भनेको विशेष क्षेत्रहरू भन्न खोजेको कि, भनेको दाँत दुख्ने छुट्टै, पेट दुख्ने छुट्टै। अब मेरो कान दुखिरह म त पेट दुख्नेमा गयो भने त के होला त, त्यो भएन नि त। एउटा विशेष बुनिया हुन्छ, विशेष क्षेत्र हुन्छ। सेबुन थोइदा भनेको यो वर्गीकरण गर्नु। अझ त यसलाई चाहिँ के भन्छ भन्दाखेरिमा सब डिभिजन भन्छ कि, डिभिजनको पनि सब डिभिजन, भित्रको पनि भित्र के, नाक कान घाँटी पनि भित्र, शरीरभित्रको पनि भित्र, एउटा फोक्सो कलेजोको छुट्टै हेर्ने, आन्द्रातिर छुट्टै हेर्ने डक्टरले, त्यो कुराहरू भनेको सेवन थोइदा हो कि। सेवन भनेको वर्गीकरण अथवा सब डिभिजन भनेर बुझौँ होइन, बहुवर्गी उपवर्गीकरण भनेर बुझ्दा पनि हुन्छ है। वर्गीकरण इस्स भएर आफ्नो खोसे दुखेको ठाउँ मान्न मिल्ने उयोन क्लिनिकलाई छाजा खामेन थमिँदा। अब जहाँ चिज हामीलाई दुखेको छ त्यही चिजलाई खोजेर गयो भने हुन्छ कि। कसैले डेन्टल मात्रै राखेको हुन्छ, कसैले पेट दुख्नेको मात्रै राखेको हुन्छ नि त बाहिर क्लिनिकहरू पनि। त्यो क्लिनिक आफूलाई दुखेको कहाँ छ, आफूलाई मिल्ने के छ, त्यो मान्नुन उयोन भनेको मिल्ने क्लिनिक छाजा खामेन थमिँदा खोजेर गयो भने हुन्छ। थेबुबुन अधिकांश है, म्याक्सिमम अधिकांश उयोन एसदो क्लिनिकमा पनि छन्मुन उइगा भनेको विशेषज्ञ डाक्टर है। छन्मुन उइसाबाट सोर्टकटमा छन्मुन उई मात्रै बनाएको के, छन्मुन उई भनेको छन्मुन उइसा हो कि, विशेष डाक्टर, एमबिबिएस एमडी भन्छ नि माथिसम्मको होइन, त्यो एकदम एमबिबिएससम्मकै पुरा डाक्टरहरू चाहिँ छिकछप आफैले छिल्यो हामीले उपचार गर्छन् भनेको के। अब हामी क्लिनिक भन्दैमा हेर्ने ओहो यहाँ त पढेकै छैन होला, नपढेर डक्टर बनाला भन्ने कुरा छैन रे के। यस्ता आफ्नै क्लिनिक खोलेर पनि एकदम ठुल्ठुला डाक्टरहरू हस्पिटलमा काम नगरिकन आफ्नै क्लिनिकमा बसेका पनि डाक्टरहरू हुन्छन्, उनीहरूले आफै के गरिदिन्छन्, उपचार गरिदिन्छन्, उनीहरूले आफै उपचार गर्छन्। ठाउँमुरो ठाउँमुन तल दिएको चाहिँ छिल्यो बुनिया इम्निदा, यो हामीले उपचार पाउने के हुन्, क्षेत्रहरू हुन्। बुनिया भनेको क्षेत्र हो कि है, यहाँ तल दिएको उपचार पाउने क्षेत्रहरू हुन् भनेको। अब जस्तै नेक्वा अन्तरङ्ग विभाग, भित्री रोगहरू विभाग भनेको अन्तरङ्ग, छङ्गेङवेक्वा हाड जोड्ने विभाग भइहाल्यो है, अनि छिक्वा दन्त विभाग, आन्क्वा आँखा विभाग भइहाल्यो, सोआ छङ्सो नेन्क्वा भनेको बाल तथा किशोर किशोरी विभाग भनेको के है, बाल तथा किशोर किशोरी विभाग, इबिन हुगा भनेको इएनटी नाक कान घाँटी विभाग, फिबुक्वा छाला विभाग भइहाल्यो, सानबुइनक्वा सुत्केरी विभाग अथवा प्रसुति विभाग भयो है, अनि सङ्गेङवेक्वा भनेको यसलाई चाहिँ हामीले सर्जरी विभाग हेर्नु त फेसमा उसले अर्को मास्कहरू लगाउँदैछ भनेको सर्जरी गर्दैछ, सङ्गेङवेक्वा भनेको प्लास्टिक सर्जरी विभाग हो, अनि हानोइ ओन भनेको कोरियाको परम्परागत क्लिनिक भइहाल्यो, आफ्नो कोरियाको मौलिक के के गरेर हुन्छ भन्ने कुरा कोरियाको मौलिक क्लिनिक भइहाल्यो है। ल यो थियो हाम्रो यसको भइहाल्यो। यसमा कन्फ्युजन केही छ भने मजाले सोद्धा हुन्छ, होइन भने त त्यस्तो गाह्रो खासै गाह्रो छैन, मिनिङ पढ्नु भयो भने त सजिलै छ, त्यस्तो गाह्रो छैन है। ल ल हेरौँ त, म नेपालीमा सर र नेपालीमा भनिदिन्छु, तपाईँ आफै हेर्नुहोस् है, टिप्नु नभए केही कुरा त्यस्तो आयो भने। ल कोरिया चाहिँ हस्पिटल पहिलो तह, दोस्रो तह, तेस्रो तहद्वारा चाहिँ हस्पिटलको संस्थाहरू, उपचार संस्थाहरू नान्दा बाँडिन्छ अरे। पहिलो तहको हस्पिटल चाहिँ प्राय बाह्य बिरामीहरू भनेको सामान्य घाउ चोटपटक लागेका बिरामीलाई उपचार गर्ने सानो आकारको एउटा चाहिँ सामुदायिक क्लिनिक अथवा चाहिँ स्वास्थ्य केन्द्र हो भनेर भनिन्छ अरे। र दोस्रो तहको हस्पिटल भन्नाले चाहिँ हस्पिटलको बेडको सङ्ख्या 30वटा भन्दा बढी नआएको हल्का चाहिँ ठुलो अस्पताल भनेर भनिन्छ कि एक तहको भन्दा हल्का ठुलो अस्पताल भनेर भनिन्छ अरे। एक तह र दुई तहको उपचार केन्द्रमा चाहिँ उपचार पाउँदा पाउँदै पनि अथवा पाए तापनि हाम्रो लक्षण निको भएन, हाम्रो रोग ठिक भएन अथवा हल्का छनमिल खम्सा भनेको हल्का जटिल चेक जाँच भइहाल्यो, जस्तो हामीले इसिजीहरू गर्ने अथवा भिडियो एक्सरे यताउता गर्ने अलिकति जटिल खालको चेकहरू हुन लाग्यो अथवा एकदम चाहिँ जटिल खालको हल्का जटिलै खालको चाहिँ हाम्रो सुसुल अपरेसनहरू हो भने यस्तो आवश्यक पऱ्यो भने मजाले तेस्रो तहको हस्पिटललाई के गर्न सकिन्छ, भेट्न सकिन्छ, त्यहाँ गएर भिजिट गर्न सकिन्छ भने। तेस्रो तहको हस्पिटल चाहिँ एकदम चाहिँ उच्च स्तरका रोगहरू है, उच्च स्तरका रोग अथवा उच्च स्तरको हाई लेभलको एउटा चाहिँ हुन्छ त सेवा सुविधा पनि एकदम हाई लेभलको भएको, पैसा पनि हाई लेभल लाग्ने, त्यस्तो चाहिँ सरकारको मूल्याङ्कनद्वारा नै के गरेको मापदण्ड अनुसार पास भएको के यो हस्पिटल चाहिँ सरकारले मान्यता प्राप्त गरेको भन्छ नि, त्यो सरकारबाट चाहिँ मान्यता पाएको, सरकारले मान्यता प्राप्त गरेको, पास गरेको एउटा ठुलो आकारको के हो हस्पिटल। पहिलो तह र दोस्रो तहको हस्पिटलमा चाहिँ हामीले जारी गरिदिएको खालेङ आधा भनेको जारी गर्नु, उसले जारी गरिदिएको यो उपचारको सिफारिस पत्र रिफर पत्र छ भने बल्ल हामी गएर चाहिँ तेस्रो तहमा उपचार पाउन सकिन्छ है। हस्पिटलको जो उपचार खर्च छ त्यो पनि लेभलहरू बढ्दै जाँदा त्यो पैसा पनि महँगो हुँदै जान्छ अरे के। पहिलो तहमा हल्का कम लाग्थ्यो, दोस्रो तहमा अझ अलि बढी लाग्यो, तेस्रो तहमा दुई तलाभन्दा अझ बढी लाग्यो कि त्यो दोस्रो तहभन्दा। यसरी हुन्छ भने दोस्रो तह र तेस्रो तहमा यदि हामीले उपचार पाउने हो भने त्यस्तो अवस्थामा सुरुमै बुकिङ गर्यो भने मात्र उपचार पाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सक्यौँ है। त्यो गाह्रो खासै छैन। ल अब त्यो भयो भने चाहिँ अब फेङ्गोन हस्पिटलको छप्सु दर्ता सी भनेको समय हो है यो। त्यो समयमा फेङ्गोनको हस्पिटलको दर्ता गर्ने समयमा फिरिहान आवश्यक पर्ने फेवेन अभिव्यक्तिहरू के के हो त, के के भन्नुपर्छ। जस्तै सुरुमा त दर्ता गर्ने बेलामा के के चाहियो, जस्तै सिनमन्जुङ छुसे हो होइन, त्यसपछि गएर के चिज छ के के भन्ने कुराहरू भयो, यो कुराहरू हामीले पढ्यौँ। अनि छुङसाङ्गे देहे लक्षणको बारेमा मुतको सोध्ने र थेदा भालसित जवाब दिन्छ नि, तिमीलाई के बाहा, कहाँ दुख्या छ, के बिरामी भयो भनेर सोध्न सक्ने र त्यसको जवाब दिन सक्ने कि। जस्तै अधिका आफू सेव भनेको थियो नि त, कहाँ दुखा थियो, टाउको दुख्यो यताउता सबै त्यो कुराहरू भयो भने। अनि खुम्जी फेवन भनेको निषेध गरेको अभिव्यक्तिहरू साइनलसित बताउन सक्ने, जस्तै योगिएस मक्ची मासे हो होइन, छानुम सिगुल मक्ची मासे हो, योरी हाजी मासे हो, आन्जी मासे हो, यो सबै कुराहरू भन्न सक्यो नि त जी मासे परेको र यही कुराहरू यसमा लगाएको। र अब इक्कीमा हेरौँ त रिडिङमा, थाउम थानवा खन्गे नुनकत भनेको खन्गे भएको कुराहरू। अब तालगी स्ट्रबेरी यो के भित्र पर्यो, फाइलभित्र पर्यो है, तालगी भन्यो भने फाइलभित्र पर्यो। खासुम भनेको छाती है, खासुम भनेको त छाती। अनि छिप्फे भनेको नोट भइहाल्यो है, छिप्फे भनेको नोट हो कि पैसाको नोट, यो चाहिँ के भित्र पर्यो भने हाम्रो थोनभित्र पऱ्यो कि पैसाभित्र पर्यो। थोनमा एउटा छिप्फे भयो, एउटा चाहिँ थोङजन भन्ने भयो नि त होइन, क्यास भन्ने भयो, छिप्फे भनेको नोटहरू भइहाल्यो होइन, हेनगुम पनि भन्छ पैसालाई। अनि त्यसपछि गएर सिजाङ भनेको बजार, यो चाहिँ खोत ठाउँमा पऱ्यो कि होइन, खोत भनेको ठाउँमा। सिन्चे भनेको शरीर, शरीरभित्रको अब अङ्ग भनेको के हो त छाती भइहाल्यो, खासो है। दुईमा थामजुङ मिछुल छिन अन्डरलाइन गरेको फुगुनी मान्नु मुन्जाङल खोरिसियो भनेको छ। अब अन्डरलाइन गरेरलाई मात्रै हेर्दा हुन्छ हामीले, जस्तै खिसुक्साए साल्दाबाट साल्दामा मेन उमेन लाउनु पर्यो भने त के हुन्छ, ल हट्छ, सरी ल हट्दैन, त्यो उमेन लाग्दैन कि, ल आयो भने सिधै मेन हो कि। यही पढायो नि त हामीले, ल फाचिम छ भने मेन, फाचिम छैन भने पनि मेन। साल्दाको सालमेन हुनुपर्ने, यहाँ सारुमेन भयो, त्यही भएर एक नम्बर। दुई मानी आफुदाबाट आफू मेन फेङ्गोने खास्यो भन्न पायो नि त, धेरै दुख्यो भने हस्पिटल जानुहोस् भन्न पाएको होइन, आफुदाबाट आफू मेन, यहाँ आफा मेन भएको भए मिल्थेन फेरि है, यस्ता कुरा ख्याल गर्नु पर्यो। फेङ्गोने सरी थाङ यी कोठा हप्ताबाट मेन उमेन लाउने भने ब हटेर ऊ आउनु पर्यो कि, थ उ मेन हुनु पर्यो। अब यहाँ थबु मेन हुन पाए, त्यो भएर यो मिलेन है। चारमा सिगानी इत्ताबाट इसुमेन हुनु पर्यो कि इस्मेन हुँदैन, किनभने फाचिम हुँदा हुँदै मेन लाउनु पाएन, ल फाचिम भयो भने मात्रै मेन लाउने कि हामीले है, इसुमेन भन्नुपर्छ। त्यो भएर चार पनि मिलेन, मिलिहाल्छ नम्बर है, एन्सर नम्बर 3। ल अब त्यसै गरी हामी 3 र 4 फिनखाने छ, फिनखाने थोरखाल खाजाङ, ए खाजाङ त छैन, फिनखाने थोरखाल आलमाजुन फेउनु खोल्दा मुन्जाङल अन्सेङ हासिब सियो भनेको छ। फोने रेगो हामीदा पठाउने विचार गर्छु अथवा पठाउने विचार छ। सिखिदा र छुमुनादा अर्डर गर्नु, सिखिरेगो हामीदा अर्डर गर्ने विचार छ। खाताबाट फादुरेगो हामीदा पाउने विचार छ, प्राप्त गर्ने विचार छ। मान्दुलेगो हामीदा बनाउने विचार छ अथवा बनाउने विचार गर्छु। अझै थारिरुल थाछसयो, हिजो खुट्टा चोट लाग्यो। खत्ताबाट खरुमेन हिँड्यो भने खत्ताबाट द हटेर के भयो र आयो, अनि र हट्यो भने उमेन लाग्यो के अरे, त्यो त खासमा त दबाट उमेन लाग्यो नि त, नत्र सर ल छ फेरि उमेन किन लाग्यो मेन किन लागेन भन्नु होला। यो खासमा दबाट आएको के, द हटेर र आयो अनि उमेन लाग्यो कि है, त्यसरी लागेको। खरुमेन हिँड्यो भने थारिगा नमु आफू निदा, हिँड्यो भने खुट्टा धेरै दुख्छ खुरेस। त्यसैले फेङ्गोने खास हस्पिटलमा गएर छिरेरुल उपचार, अब उपचारलाई फोनेदा हुँदै हुँदैन, उपचारलाई सिक्किँदा पनि हुँदैन, मान्दिँदा झन् हुने कुरा उपचार पाउने विचार छ अथवा पाउने विचार गर्छु है। 3 नम्बर भयो। त्यसै गरी 4मा हेरौँ त, 4मा चाहिँ आराफोया हामीदा, आराफोदा भनेको जानी बुझ्नु, बुझी हेर्नु भन्दा पनि हुन्छ अझ है, हामीले केही कुराहरू बुझी हेर्नु के, आराफोदा भनेको बुझी हेर्नु जानी हेर्नु भयो। खिदारिदा थेगियादा पर्खिनु, खिदारेया हामीदा पर्खिनु पर्छ भयो। सिन्छङ हेया हामीदा निवेदन गर्नु पर्छ भयो। पोय जोया हामीदा देखाइदिनु पर्छ, पोय जुदा भनेको देखाइदिनु क्या अरूलाई होइन, फोदा भनेको हेर्नु, पोय जुदा भनेको देखाइदिनु। अब हेरौँ हाङ्गुगेस कोरियामा चाहिँ छौम फेङ्गोने खामेन पहिलोचोटि कोरियामा चाहिँ, पहिलोचोटि कोरियामा हस्पिटलमा गयो भने के, पहिलोचोटि कोरियामा चाहिँ अस्पतालमा गयो भने सिनमुन्चुङ परिचय पत्रलाई बुझी हेर्नुपर्छ हुँदैन, परिचय पत्रलाई पर्खिने पनि होइन, परिचय पत्रलाई निवेदन गर्ने, हस्पिटल गएर परिचय पत्र निवेदन हुन्छ हुँदैन, परिचय पत्र पोय जोया हामीदा के गर्नु पर्यो देखाइदिनु पर्छ, पोय जुदा देखाइदिनु पर्छ। सिनमुन्जुङी अप्सुमेन परिचय पत्र भएन भने छप्सुरुल हाल्छु अप्सायो के गर्न सकिँदैन, दर्ता गर्न सकिँदैन भनेर छप्सुरुल हाल्छु अप्सन्दा दर्ता गर्न सकिँदैन। त्यही भएर सिनमुन्जुङ देखाइदिनु है, त्यहाँ गएर चाहिँ सिमसङ सिमसङ गर्ने होइन। ल, थाउमख्रुलिकको नेमगा खातुन गसु खोरुसिप्छु। अब सबै जति हामीले प्यासेज पढ्यौँ सबैको यतिमा दिएको छ, यति त अब त्यस्तो गाह्रै छैन। हेरौँ, थोङ्ने उयोन भनेको सामुदायिक क्लिनिक चाहिँ सामछा तेस्रो तहको उइरोखिगा निम्निदा, तेस्रो तहको उपचार केन्द्र हो अरे के। यो त पहिलो तहको होइन र, भर्खर पढेको हामीले पहिलो तह हो, यो मिलेन। दुईमा इच्छा उइरो खिगाने दोस्रो तहको उपचार केन्द्र चाहिँ फ्यङसान सुनुन हस्पिटलको बेड सङ्ख्या चाहिँ सरुन गे बोदा छक्सुन्दा 30 भन्दा कम हुन्छ अरे के, होइन 30 पनि, 30 ठ्याक्कै 30 पनि होइन कि 30 भन्दा माथि नै हुनु पऱ्यो कि, 31 32 33 34 हुनु पऱ्यो। 30 भन्दा इसाङ भनिसके त 30 क्रस हुनु पऱ्यो कि होइन, 30 भन्दा माथि हुनु पऱ्यो, क्रस हुनु पऱ्यो। यो पनि मिलेन है, यो पनि मिलेन, 30 क्रस हुनु पऱ्यो, यो पनि मिलेन। अनि तिनमा हाङ्गुकेसनुन कोरियामा चाहिँ फोगनसोए खाल्ते एआगुल हे हामीदा स्वास्थ्य केन्द्रमा जानलाई बुकिङ गर्नै पर्छ अरे। यो कुरा पनि हामीले त दोस्रो र तेस्रो त फोगनसोमा पर्दैन, पहिलो मात्रै हो। फोङ्ने उयोन र फोगनसोमा पर्ने भनेको पहिलो हो, दोस्रो र तेस्रो होइन। त्यही भएर फोगनसोमा जाने बेला उपचार यो हामीले एआग गर्नु पर्दैन कि, यहाँ पर्छ भने तर पर्दैन। चारको सामछा उइरो खिगानुरो तेस्रो तहको उपचार केन्द्रमा उइरो फी हस्पिटल खर्च चाहिँ उयोन बोदा है क्लिनिक भन्दा थप हिस्सा दिँदा हल्का अझ महँगो हुन्छ। यही पढायो नि त हामीले। अब यहाँ पनि एकछिन हेरिदिउँ त के छ त, हामीसँग त टाइम छ क्यारे होइन। ल, हाङ्गुगे कोरियाको फेङ्गन हस्पिटल चाहिँ इल्छा इच्छा सामछा उइरो खिगानुरो नानुन्दा ती तिनवटा तहमा विभाजन गरिन्छ। पहिलो तहको हस्पिटल चाहिँ प्राय बाह्य बिरामी भएका बिरामीहरू, बाहिर हल्का घाउ चोटपटक लागेका बिरामीहरूलाई, खुट्टा सुट्टा चोट लागेको, हल्का चाहिँ काटिएको यताउताको चोट बिरामीहरूलाई चाहिँ छिल्यो हानुन उपचार गर्ने थोङ्ने उयोन इना सामुदायिक क्लिनिक अथवा फोगन सुरुमा राख्दा पहिलोमा त अब फोगन्सो पर्छ भने चाहिँ सकियो कुरा है। त्यसपछि इल्छा ए पहिलो हस्पिटलमा फेङ्गोन हस्पिटल चाहिँ एयाक हाजी आन्को बुकिङ नगर्ने के, पहिलोलाई बुकिङ नगर्ने भनेपछि पहिलोमा के पर्यो, एउटा सामुदायिक क्लिनिक र फोगन्सो पर्यो नि त। यसले फोगन्सोलाई एयाक गर्ने भने त्यही भएर 3 नम्बर मिल्यो होइन के, होइन नगरे पनि हुन्छ अरे के, हाजी आनको खादो थमिँदा नगरे पनि हुन्छ अरे। हाजीमान त्यसो भए तापनि फेङसाङ्गी हस्पिटलको बेड सङ्ख्या चाहिँ सरुन्गे 30वटा भन्दा इसाङ इन्नुन बढी भएको इच्छा फेङ्गोनेस दोस्रो तहको हस्पिटलमा चाहिँ एयागुल हान हुइए बुकिङ गरेपछि मात्र छिल्योरुल फादल सिस्टमदा बुकिङ गरिसकेपछि उपचार पाउन सकिन्छ है। खुरीको त्यसका साथसाथै उइरो फी हस्पिटल खर्च चाहिँ इल्छा एक तहभन्दा फेङ्गनभन्दा फिसन्दा महँगो हुन्छ। अब यहाँ चाहिँ खासमा 3 तहको कुरा गरेको छैन, दोस्रो तह र तेस्रो तह भनेको लगभग लगभग 30 भन्दा बढी बेड सङ्ख्या भएको भनेर हामीले अगाडि पढेका थियौँ। यही कुरालाई मध्यनजर गर्दै 1 नम्बर पनि मिलेन, किन भन्दाखेरिमा तेस्रो तहमा यो होइन कि यो त एक तहमा हो। अनि दुईमा चाहिँ नि दुई तहको चाहिँ फेङ्गनमा चाहिँ 30 भन्दा कम हुने होइन, 30 भन्दा बढी हो, त्यही भएर एन्सर नम्बर 4। यो पनि 5 पनि कम्प्लिट। यसको अनि लिसनिङहरू गर्दै गर्नुलाई आफैले पनि यसो लिसनिङहरू हामीले शुक्रबार गर्ने गरेको थियौँ पहिला पहिला चाहिँ, अहिले अहिले शुक्रबार च्याप्टर पढ्ने भएर मात्रै हो छोडेको। लिसनिङहरू पनि गरिन्छ, नगर्ने चाहिँ होइन, टाइम मिलाएर गरिन्छ। तपाईँहरू चाहिँ यसलाई चाहिँ लिसनिङहरू पनि आफ्नो तरिकाले मजाले गर्नुहोला है। बाँकी रहेको 22 नेल सिधा सुनिँदा 22को मिनिङहरू मजाले पढ्नु होला। मैले 23 24सम्मको मिनिङहरू पठाइदिन्छु। मिनिङहरू एकदम मजाले पढ्नुहोस्, राम्रो पढ्नुहोस्। तपाईँहरूको समय एकदम सुखद रहोस्। 오늘은 우리가 여기까지 합시다. 내일 또 만나요, 여러분. 감사합니다.